बाजेले खनेको पोखरो, ग्याउलीका पुर्खा हुन् रे, बालानन्द ग्याउली भन्ने। उनी तलतिर बस्थे रे ढुङ्गाको ओढारमुनि, कन्तमूल खाएर उरेर यो पोखरी चिम्टाले खनेर निर्माण गर्नुभएको रे उहाँले।
17औं शताब्दीमा चिम्टाले खनेर पोखरी बनेको इतिहास बोकेको लेक पोखरामा स्नान गरेमा एवं माघ र साउनमा पूजा गरेमा मनोकामना पूरा हुने विश्वास रहिआएको छ। परापूर्व कालदेखि नै माघे संक्रान्ति मेलाको अघिल्लो दिन विभिन्न ठाउँका मानिसहरू जम्मा भई रातभर भजन कीर्तन, नाचगान र बिहान पख पोखरीमा स्नान गर्ने इतिहास छ। लेक पोखरामा स्नान गर्नाले पाप नष्ट भई पुण्य प्राप्त हुने धार्मिक विश्वास छ। स्थानीय तुलसी गिरी।
त्यो मेला भर्दा त्यहाँ गएर भेटी प्रसाद लिँदा आफूले मागेको वर पुरा हुन्छ भन्ने किंवदन्ती र मान्छेहरूमा त्यस्तो मनस्थिति छाएको छ र यहाँ बाहिरबाट पनि।
सामाजिक आस्थाको रूपमा रहेको लेक पोखरामा विभिन्न संरचना निर्माण गरी पर्यटक भित्र्याउने सरकारको लक्ष्य छ, जसका लागि आर्थिक वर्ष 2079/80 मा लुम्बिनी प्रदेश सरकारको 20 लाख सहयोगमा पोखरी निर्माण, आर्थिक वर्ष 2080/81 मा 50 लाखमा पदमार्ग निर्माण, मालिका गाउँपालिकाको 2,50,000मा फिल्ड तथा स्टेज निर्माण एवं स्थानीयको 12 लाख सहयोगमा मन्दिर निर्माण गरिएको छ। मालिका गाउँपालिका गाउँ कार्यपालिका सदस्य दिपा महतरा।
सिँढी निर्माण भएका छन्, अनि पार्क निर्माण भएको छ, मन्दिर निर्माण भएको छ। मन्दिर परिसर वरिपरि स्टेज हामीलाई अति आवश्यक थियो, स्टेज निर्माण भएको छ। अनि हामीले त्यो बिरुवाहरू त्यहाँ हेर्ने हेरालुहरू राखिएको छ। स्थानीय तह मार्फत, प्रदेश मार्फत हामीले यिनी कामहरू गरिराखेका छौँ।
ऐतिहासिक तथा धार्मिक क्षेत्रको संरक्षणमा राज्यसँगै स्थानीयले देखाएको चासो सकारात्मक छ। साथै लेक पोखराको धार्मिक महत्त्वको थप प्रचार प्रसार गरी आन्तरिक तथा बाह्य पर्यटक वृद्धि गर्दै रोजगारी सिर्जना गर्नेतर्फ पनि सम्बन्धित निकायले ध्यान दिनु आवश्यक छ।